बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
कृषि विकास बैंकको 58औं वार्षिक उत्सवको अवसरमा बैंकले आफ्नो नाफा सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। बैंकले चालु आर्थिक वर्षको 3 महिनामा 66 करोड रुपैयाँ नाफा भएको जनाएको छ। वार्षिक उत्सवको उद्घाटन गर्दै कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनालले कृषि विकास बैंकले किसानको हितमा सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो। कृषि विकास बैंकले हाल 77 जिल्लामा 271 शाखा मार्फत सेवा प्रवाह गरिरहेको छ। बैंकले अहिलेसम्म 1 खर्ब 5 अर्ब रुपैयाँ कर्जा लगानी गरेको छ भने लगानीमा रहेको रकमको करिब 29% कर्जा कृषि क्षेत्रमा लगानी गरेको जनाएको छ। दर्शकवृन्द, हरियाली र उत्पादन वृद्धिलाई लक्ष्य बनाएर काम गरिरहेको लभ ग्रीन नेपालका प्रगतिहरू अनुकरणीय छन्। हाम्रो पृथ्वी हरियो बनाऊ भन्ने नारालाई सार्थक बनाउन लभ ग्रीन के गरिरहेको छ विषयमा तयार पारिएको प्रस्तुति कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
लभ ग्रिन त्योभन्दा अगाडि त अब त्यत्तिकै केही न केही थिएन, न पानी न तरकारी यताउति गर्ने केही पनि उपाय नै थिएन।
पहिला त्यो यस्तै गरी बाँझो रहन्थ्यो, यतिकै त्यही मकै मात्र खेती गर्थ्यो।
धुलीखेल नगरपालिका वडा नम्बर 1 देवीटारका 47 वर्षीय भीमबहादुर तामाङ व्यावसायिक तरकारी खेतीबाट वार्षिक 3 लाखभन्दा बढी आम्दानी गर्छन्।
म सँगसँगै 100 जना हामी अगुवा कृषक भइसकेका छौँ। हामीसँगै आइपिएम तालिम लिने कृषकहरू 100 जना भइसकेको छ। ठ्याक्कै भन्दाखेरि उहाँहरूले पनि मैले जत्तिकै सिक्ने हो, मैले जत्तिकै प्राविधिक कुराहरू जान्ने हो, बुझ्ने हो। अनि त्यस पछाडि सबैले यसै गरी तपाईँको तरकारी खेती गर्ने हो। अब त्यसमा सँगसँगै तपाईँको के पनि देखिन्छ भने विदेशमा जाने मान्छेहरू पनि, युवाहरू पनि यो तालिममा आकर्षित भएर तपाईँको तरकारी खेतीमा लागिरहेछ।
देवीटारकै सुनिता तामाङ यसअघि घरधन्दामै सीमित थिइन्। अहिले उनी पनि तरकारी खेतीमा व्यस्त हुन थालेकी छिन्।
काँक्रो मात्रै कहिले मैले पोहोर 50-60 हजारको बेचेको थिएँ। काउली त्यस्तै बेच्यो होला, पोहोर चाहिँ काउली त्यत्तिकै भएन, 35-40 हजार चाहिँ बेचेको थियो। अहिले पनि लगभग 10 हजारको बेचिसक्यो, अलिकति नि छेउको मात्रै बेचिरहेको छ।
भीमबहादुर र सुनिता मात्र होइनन्, देवीटारका किसानले अहिले आफूमा परिवर्तन पाएर दङ्ग छन्। यसरी दङ्ग हुने मध्येका एक धुलीखेल नगरपालिका वडा नम्बर 1 देवीटारका किसान केदारनाथ बजगाई पनि हुन्।
यो संस्था आउनुभन्दा अगाडि यहाँका दाजुभाइ दिदीबहिनीहरूका छोराछोरी बोर्डिङ पढाउन सक्ने अवस्था थिएन, यहाँ कसैको पनि थिएन। यो संस्था यहाँ आइसकेपछि जे भए नि बिहान बेलुका यसो काम गर्ने वातावरण पनि मिल्यो यहाँका किसानी दाजुभाइहरूलाई। त्यो वातावरण मिलेसँगै उहाँहरूले अलिअलि संस्था लभग्रिनको संस्था आएर यो पानीको व्यवस्था मिलाइदिएर, सिँचाइको व्यवस्था मिलाइदिएर यहाँ तलतिर नै सिँचाइको व्यवस्थामा पाइपहरू पनि पठाइदिनु भयो। हामीले सिँचाइ पनि लिएर आएको छौँ तल्लो प्लेटमा पनि, र तरकारी खेती पनि गरिरहेका छौँ।
यो परिवर्तन आफै आएको भने होइन। यो परिवर्तनको संवाहक लभ ग्रीन नेपाल हो। यसलाई लभ ग्रीन जापान मार्फत जापान अन्तर्राष्ट्रियको सहयोग नियोग जाइकाको सहयोग छ। हाम्रो पृथ्वी हरियो बनाऊ भन्ने मूल नाराका साथ 2048 सालमा गैर सरकारी संस्थाको रूपमा लभ ग्रीन नेपालको स्थापना भएको हो। काठमाडौँको साखुमा वृक्षारोपण गरी कार्य सुरु गरेको यस संस्थाले काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल उपत्यकाका तत्कालीन पाँच गाविस अनैकोट, रवि ओपी, बालुवा र पात्ले खेतलाई मुख्य कार्यक्षेत्र बनाएर लामो समयदेखि काम गरेको थियो। यो सहयोगमा एकीकृत ग्रामीण विकास परियोजना सञ्चालनमा आएसँगै गाउँमा परिवर्तन आएको हो।
मल बनाउने यताउति सबै सिक्किम वस्तुहरूलाई गोठ सुधार यताउता गर्दा नि अब त्यो गाई भैँसीको सफा ठाउँमा राख्दाखेरि त अब दुध पनि बढ्दो रहेछ, जाडो चिसो पनि नहुने रहेछ, अनि दुध पनि सफा हुने।
बच्चाहरूलाई पढाउन पनि त्यही तरकारी खेतीको पैसा तरकारी बेचेर अनि घरको नुन तेल अनि बच्चाहरूलाई पढाउनलाई मरमसला लगभग लगभग दुध बेच्ने तरकारी खेती गरेर यहाँका जनताहरूलाई लाभान्वित भइरहेको छ र संस्थाले राम्रो काम गरेको छ।
संस्थाले निम्न मध्यमवर्गीय साना किसानहरूका लागि दिगो कृषि तथा पशुपालन व्यवसायबाट कसरी जीविकोपार्जन गर्न सकिन्छ भन्ने ध्येयका साथ एकीकृत पद्धतिमा आधारित कृषि प्रणालीलाई जोड दिँदै आएको छ। परियोजना मार्फत आइपिएम कृषक पाठशाला पनि सञ्चालन गरिएको छ। यो पाठशाला किसानका लागि दिगो कृषि प्रविधि सिक्ने उपयुक्त सिकाइको थलो बनेको छ।
पहिला त कति आमा विषादीहरू कति किनेर ल्याउने, 3-4 बोरा आलुलाई पनि त्यस्तै ल्याउनु पर्ने होला, 2-3 हजारको त्यो विषादीहरू ल्याउनु पर्थ्यो। अहिले त ए कहाँ त्यो विषादी नै ल्याउन भने त्यही अस्ति नै एकचोटि काउलीलाई बोरेन एक प्याकेट ल्याएँ, अनि भिटामिन पनि ल्याएन। अनि तिमीहरू त औषधि नहाले पनि काउली त कस्तो राम्रो रे, अनि के औषधि प्रयोग गरे, हामीले त यस्तो यस्तो गऱ्यो भने। अनि त्यो पाँचखालको मान्छेले चाहिँ हामीलाई पनि सिकाइदिनु भन्न लागेको थियो के अरे।
पाठशालामा सिकेको कुरा सिकाइमा मात्र सीमित छैन। स्थानीयहरू अहिले तरकारी बालीमा देखिने विभिन्न किसिमका रोग किरा नियन्त्रण गर्न घरेलु विषादी, मोहिनी पासो र स्थानीय वानस्पतिक वस्तुहरूको प्रयोगमा जोड दिन थालेका छन्। परियोजनाबाट किसानमा व्यावसायिकताको विकास त भयो नै, यो बाहेकको अर्को उपलब्धि भनेको सामाजिक रूपान्तरण पनि हो। कुनै समय यस गाउँमा एउटा पनि शौचालय थिएन। सुन्दा अनौठो लाग्ने त्यो अवस्थाबाट गाउँ अहिले मुक्त भएको छ। अहिले गाउँका हरेक घरमा शौचालय निर्माण भएको छ। यसरी बनाइएको शौचालयमा गोबर ग्यास जडान गरिएको छ। गोठमा सुधार गरिएको छ। गोठेमल सुधार र सिँचाइका लागि प्लास्टिक पोखरीको व्यवस्था गरिएको छ। यससँगै प्रविधिमा आधारित थोपा सिँचाइ लगायतका सुविधाबाट पनि गाउँमै उपलब्ध छ। खेतीका लागि पानी नभएर 2069 सालसम्म धान, मकै, कोदो जस्ता परम्परागत खाद्यान्न बालीमा मात्र गाउँले सीमित थिए।
त्यसपछि लभग्रिनले सामूहिक प्लास्टिक पोखरी बनाइदिएपछि गाउँका 28 घरधुरीका लागि सिँचाइ सहज बनेको छ।
2.5 किलोमिटर टाढाबाट मुहान स्वच्छ पानी तपाईँको ती उम्रिने पानीलाई ल्याउने हो हामीले। अनि सँगै तपाईँको यो एउटा यो ल्याइसके पछाडि हामी 28-29 घरधुरीले प्रयोग गर्ने हो। यस्तै यो चाहिँ मुख्य पोखरी भयो भने तपाईँको यो सानो पाइपहरू देखिन्छ नि, त्यो पाइपहरूबाट चाहिँ तपाईँको शाखा पोखरी अथवा निजी पोखरीमा यसै गरी त्यहाँ देख्नुभयो होला अघि नै म्यामहरूले, ती पोखरीमा जम्मा गर्ने हो। त्यसै पोखरीबाट तरकारी खेती गर्ने हो।
यस प्रकारका सहुलियतले गाउँको जीवनस्तरमा ठूलै रूपान्तरण गरेको छ। आर्थिक अवस्थामा सुधार आएपछि शिक्षा, स्वास्थ्य जस्ता सेवामा स्थानीयको पहुँच सजिलै बनेको छ।
यो संस्था आउनुभन्दा अगाडि मेरै पनि लगभग हेर्ने हो भने एउटा टोयलेट पनि थिएन घरमा, अनि गोबर ग्यास पनि कस्तो हो के हो भन्ने कुरो नि यो जानकारी मलाई पनि यो जानकारी थिएन। उहाँहरू आउनुभयो, ल यो यसो गरौँ यस्तो गरौँ भन्नुभयो र अनि अहिले अब गोबर ग्यासले बिहान बेलुका त्यो बालेर चिया पकाएर खान पाइएछ। एउटा कुरो त्यो भयो। अनि अर्को कुरो तपाईँको के भने त्यो गोबर ग्यासको मलले बारीमा, तरकारी बारीमा मैले लगेर हाल्दा पनि त्यसमा काउली रोप्दा, आलु रोप्दा अनि त्यो बिखादीहरू पनि हाल्न नपर्ने। अनि त्यो तालिमहरू पनि उहाँहरूले दिनुभएको थियो। त्यो तालिम लिएर हामीले गाईको गौतहरू हरेक त्यो औषधिहरू त्यो डडममा बनाएर उहाँहरूले दिएको डडममा बनाएर राख्दाखेरि अनि त्यो हालेर तरकारी खाँदा पनि हामीलाई नै फाइदा भयो।
गाउँमा अहिले घर वरिपरि बारी कान्लामा भुइँघाँस, डालेघाँस र फलफूलका बिरुवा रोपेका छन्। यसले खानलाई फलफूल उपलब्ध भएको छ भने गाईबस्तुलाई खुवाउन घाँस लिन सजिलो भएको छ। हरियाली हुनु, वातावरणमा सुधार आउनु यसका अन्य फाइदा छँदैछन्। साना किसानको दिगो जीविकोपार्जनका लागि काम गर्ने लभग्रिनको परियोजनाको परिणाम यहाँका किसानका मुहारमा देख्न सकिन्छ। उनीहरूको जीवन स्तरमा मूल्याङ्कन गर्न सकिन्छ।
अब हामीले चाहिँ काम कसरी कृषकहरूलाई गराइरहेका छौँ भन्दा मुख्यतया कृषकहरूले उनीहरूलाई खालि तालिम मात्रै नभएर, प्रविधि मात्रै सिकाएर नभएर उनीहरूलाई सघन रूपले उनीहरूको खेतबारीमा चाहिँ नि सिकेका कुराहरूलाई अनुसरण गराएर उनीहरूको जीविकोपार्जनमा हामीले चाहिँ नि परिवर्तन ल्याउने चाहिँ खोजिरहेका छौँ। अहिलेको कृषि उत्पादनमा लागत बढ्दै गइरहेको परिप्रेक्ष्यमा चाहिँ किसानहरूले आफूले लगानी गर्न चाहिँ सक्दैनन्। त्यसकारणले पनि स्थानीय स्रोत साधनलाई भरपुर प्रयोग गर्नलाई उनीहरूलाई जोड गराउनु पर्ने हुन्छ र अहिले कसरी लागत कम गरियो भने चाहिँ उनीहरूको आयमा केही वृद्धि हुन्छ, नाफाको मात्रा बढ्ने हुनाले पनि।
माटोको सुधार, बिउ छनौटमा सावधानी, प्राङ्गारिक मलको प्रयोगमा जोड, उत्पादनलाई बजारसम्म पुर्याउने संयन्त्रका कारण देवीटारका किसानमा परिवर्तन आएको हो। यो परिवर्तन वास्तवमै अनुकरणीय छ। साना किसानले जीवन सुधार गर्न यहाँबाट केही सिक्ने कि?
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50, वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार।
हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले उदयपुरका सुन्तला खेती गर्दै आइरहेका किसानमाझ कतिको प्रभावकारी बनेको छ? यसै विषयमा कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ दीपक अधिकारी। उहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको परियोजना कार्यान्वयन इकाइ सुन्तला जोन उदयपुरका प्रमुख हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
उदयपुर जिल्लामा सुन्तला उत्पादनको अवस्था अहिले कस्तो छ?
उदयपुर जिल्लामा सुन्तलाको उत्पादन स्थिति यस वर्ष निकै राम्रो छ। गत वर्ष भन्दाखेरि चाहिँ गत वर्षको विगतको 2-3 वर्षभन्दा यस वर्ष चाहिँ उत्पादकत्व निकै राम्रो छ। मोटामोटी चाहिँ 14 देखि 15 टन चाहिँ प्रति हेक्टर चाहिँ छ अहिले उत्पादन चाहिँ, जबकि विगतको डाटा हेर्दाखेरि चाहिँ 12-13 टन थियो अनि यस वर्ष सुन्तला निकै नै राम्रो फलेको छ।
सुन्तला उत्पादनका लागि कृषकले गर्दै आइरहेको परम्परागत खेती पहिला र अहिले कस्तो पाउनु भएको छ?
पहिला चाहिँ किसानहरूको के थियो भनेदेखि परम्परागत सुन्तला खेतीमा चाहिँ सुन्तलाको बिचमा चाहिँ अन्य बाली लगाउने र अनि त्यसपछि सुन्तलाको चाहिँ लाई मलजल प्रयोग नगर्ने र अनि त्यसपछि कुनै रोग किरालाई रोकथाम केही पनि नगर्ने। र यस वर्ष चाहिँ के छ भनेदेखि किसानहरूको चाहिँ माटो परीक्षण गरेर त्यसअनुसार चाहिँ मल हाल्न सिकाइएछ र अनि त्यसपछि र अनि सूक्ष्म खाद्य तत्त्व प्रयोग गरेर अनि त्यसपछि र अनि रोग किराको लागि चाहिँ रोगको लागि चाहिँ यो अभियानकै रूपमा बोडो पेस्ट र बोडो मिश्रण लगाउन सिकाइएछ। र अनि त्यसपछि चाहिँ यो किराको लागि चाहिँ अन्य चाहिँ यो कत्ले किरा समस्या थियो, त्यसको लागि चाहिँ सर्वाइल प्रयोग गरिसकेपछि अहिले किसानको चाहिँ उत्पादन चाहिँ निकै राम्रो छ।
उदयपुरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सुन्तला जोन बनाएको छ, यसले कसरी काम अगाडि बढाइरहेको छ?
सुन्तला जुन बनाइसकेपछि पहिला चाहिँ के थियो भने किसानहरूमा चाहिँ यो सिट्रस डिक्लाइन भन्छ, सुन्तला रोप्यो अनि सुन्तला नराम्रो हुने र त्यसले निराश छाएको थियो। अनि सुन्तला के हुन्थ्यो भने पहिला चाहिँ जाँदाखेरि सुन्तला लगाएर के गर्ने, सुन्तला जम्मै बोट मर्छ भने किसान कोही जागरुकै नगर्ने, त्यसैले होइन आत्तिनु पर्दैन भनेर अनि त्यो ठाउँमा चाहिँ ग्रिनिङ हो कि भनेर त्यहाँको चाहिँ स्याम्पलहरू चाहिँ हामीले PCR test गर्न ल्यायो। जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्रिनिङ रहेनछ त्यसमा र सूक्ष्म तत्त्व चाहिँ कमी हो कि भनेर सूक्ष्म तत्त्वको विभिन्न प्रदर्शन गरियो। प्रदर्शन गर्दाखेरि चाहिँ त्यसको नतिजा राम्रो आयो र किसानमा अहिले त्यो नतिजाले गर्दाखेरि उत्साह छाएको छ र किसान चाहिँ अब अहिले चाहिँ त्यस्तो चाहिँ नकारात्मक छैन र अब हामीले चाहिँ के गर्दा हुन्छ, हाम्रो उत्पादन बढाउनु पर्यो र जे नै प्रयोग गर्छौँ भनेर चाहिँ किसान चाहिँ जागरुक भएको छ, अहिले चाहिँ राम्रो छ।
सुन्तला जोनबाट जिल्लाका किसानलाई कसरी सहयोग पुर्याइराख्नु भएको छ?
अनि मुख्य कुरो चाहिँ प्राविधिक सहयोग हो। किसानलाई रोग किराबारे, रोग किरा लागेको लक्षण कस्तो हुन्छ, खाद्य तत्त्वको कस्तो हुन्छ लक्षण त्यो थाहा थिएन, जे भए पनि बोट मर्यो भन्ने थियो भने अहिले पहिला त उनीहरूले रोग किरा पहिचान र समस्या के हो, समस्या पहिचान नै सबभन्दा ठुलो कुरो सहयोग गरिरहेछ। र त्यसपछि अनि अहिले के छ भनेदेखि यो किसानहरूलाई चाहिने औजार उपकरणमा चाहिँ जुन छ, अब किसानहरू के छ भने कि काटछाँट गर्नु पऱ्यो भने सिधै घरको खुर्पाले काट्ने त्यो चलन थियो नि, अहिले चाहिँ त्यसो गर्न हुँदैन, सिकेचर प्रयोग गर्नुपर्छ, प्रुनिङ सहयोग पर्छ, त्यसको प्रयोग आएको छ। र अब किसानहरूमा चाहिँ कुनै चाहिँ विषादी छर्नु पऱ्यो भने चाहिँ कुनै औजार थिएन र अहिले चाहिँ स्प्रेहरूको माध्यमले चाहिँ अझ पावर स्प्रेहरू प्रयोग गरेर चाहिँ विषादी छर्नेहरू काम पनि भएको छ। र पहिला चाहिँ त्यस्तो कुनै औजार उपकरण थिएन र अहिले चाहिँ आधुनिक औजार उपकरणको चाहिँ प्रयोग हुन थालेको छ। त्यसले गर्दा चाहिँ किसानको कामको इफिसियन्सी बढेको छ।
परम्परागत रूपमा खेती गर्ने किसानलाई सुन्तला उत्पादनमा आधुनिकीकरण गर्न तपाईहरूले कस्तो पहल गर्नुभएको छ?
हामीले चाहिँ किसानहरूलाई के छ भने पहिलो एक नम्बर त प्रदर्शनै हो। प्रदर्शन किसानले नदेखिकन चाहिँ कुनै काम पनि चाहिँ नयाँ काम अनुसरण हुँदैन र त्यसको लागि चाहिँ हामीले चाहिँ आधुनिक प्रविधि सबै प्रविधि भएर हामीले प्रदर्शन गरेछ। र किसानहरूलाई चाहिँ के छ भनेदेखि अब विभिन्न यो custom hiring centre, post harvest सेन्टरको पनि कस्टम हायरिङमा 50% अनुदानमा सामग्री छ र कस्टम पोस्ट हार्भेस्टमा 85%मा छ भने किसानहरूलाई चाहिँ हामीले के भन्छ भनेदेखि कसरी चाहिँ हाँगा काटछाट गर्दा राम्रो हुन्छ भनेपछि त्यो चाहिँ सामान उहाँहरूले लिनुहुन्छ। अनि त्यो सबै काम चाहिँ हाम्रो के छ भने के यो जोन सञ्चालक समिति मार्फत हुन्छ र जोन सञ्चालक समितिमा अगुवा किसानहरू हुन्छ, उहाँलाई नै प्रदर्शन गरिदिएपछि उनीहरूको अनुसरण चाहिँ अरू नजान्ने किसानहरू गरेपछि अहिले चाहिँ त्यसको प्रयोग चाहिँ व्यापक बढेको छ अहिले। र गत पहिलो वर्ष चाहिँ त्यो हुनाले चाहिँ धेरै माग थिएन, प्रगति पनि कम थियो भने यस वर्ष चाहिँ सबै यस्तो चाहिँ यो माग बढेको हुनाले अहिले चाहिँ त्यहाँ भएको बजेटले पनि सामग्री पुर्याउन गाह्रो परेको छ।
जोन सुरु हुनु पूर्व सुन्तला उत्पादन कस्तो थियो र जोन स्थापना भइसकेपछि कसरी वृद्धि भइरहेको छ?
सुरु गर्नुभन्दा पहिला चाहिँ के त्यही नै अब सिँचाइको अभाव थियो, राम्रो थिएन। त्यसले गर्दाखेरि अब मुख्य कुरो महाभारत श्रृङ्खला छ, एक नम्बर समस्या चाहिँ सिँचाइको समस्या छ। त्यो हुनाले चाहिँ पहिलो वर्ष हामीले चाहिँ के भन्छ थोपा सिँचाइ चाहिँ जडान कार्य गरियो। पहिलो वर्ष 14वटा बगैँचामा चाहिँ सातवटा बगैँचामा चाहिँ थोपा सिँचाइ थियो भने त्यसपछिको 73 74मा 74 75मा 17वटा बगैँचामा चाहिँ थोपा सिँचाइ जडान भयो। त्यसले गर्दाखेरि चाहिँ के चाहिँ किसानहरूको चाहिँ सुन्तलाको स्थिति निकै राम्रो भयो र त्यसपछि सूक्ष्म खाद्य तत्त्वको प्रयोग भयो र त्यसमा चाहिँ यो राष्ट्रिय सुन्तलाजात फलफुल विकास कार्यक्रमले सिफारिस गरेको एउटा सूक्ष्म तत्त्वको मिश्रण छ, त्यो प्रयोग गर्ने चाहिँ सिफारिस अनुसार प्रयोग गरेपछि बगैँचामा निकै सुधार छ। र गत वर्ष पहिला चाहिँ किसानहरूले बोट काट्नलाई यो चाहिँ ठिक छैन फाल्न लागेको बोटलाई अब त्यसको प्रयोगपछि सूक्ष्म तत्त्व प्रयोगपछि अहिले बोटमा चाहिँ हाँगा भाँचिने गरी चाहिँ फल्न थालेको छ र किसान त्यसमा चाहिँ दङ्ग छन् अहिले।
अझै पनि किसानले आफ्नो खेतीलाई आधुनिकीकरण गर्न मनकीय सहयोग पाउन नसकेको गुनासो गरिरहेका छन्। यसलाई कसरी लिनु भएको छ?
यो पहिलो कुरो त जनचेतनाको स्तर हो, किनभने चाहिँ व्यवसाय किसानलाई सामग्रीको माग पनि बढी हुन्छ, अनि त्यसपछि कसरी गर्दा चाहिँ फाइदा लिन सकिन्छ नि बेग्लै हुन्छ भने सानो किसानहरूलाई चाहिँ के हुन्छ भनेदेखि त्यो अनुदान कसरी लिने त्यतातिर चासो नै हुँदैन र अरू ठुलो किसानहरूले लिइसकेपछि व्यवसायिक किसानले लिइसकेपछि बल्ल चाहिँ अरू त्यो अनुसरण गरेपछि अरू साना किसान पनि चाहिँ बल्ल व्यवसायिक उन्मुख हुनुहुन्छ। त्यो हुनाले चाहिँ अब व्यवसायिक किसानहरूले चाहिँ त्यसतर्फ उनीहरूले फाइदा लिन थालेपछि अहिले चाहिँ त्यसको लहर चढेको छ र अहिले चाहिँ त्यहाँ चाहिँ त्यो सामग्री नपुगेको भनेको कुनै गुनासो छैन, सबैलाई पुगेको छ। यो चाहिँ अब कस्तो छ भनेदेखि प्रत्येक समूहलाई भनेको चाहिँ माग अनुसार चाहिँ कस्टम र पोस्ट हार्भेस्ट सामग्री पुगेको छ र पहिलो वर्ष थियो भने अब चाहिँ के छ भनेदेखि यो क्षेत्रफल विस्तार हुँदै गएको छ, जोन क्षेत्र विस्तार भएको छ। गत पहिलो वर्ष सुरु गर्दा जम्मा 50 हेक्टर थियो भने र अनि जम्मा चाहिँ तिनवटा गाविसबाट सुरु भएको भने अहिले त्यो नगरपालिका कन्भर्ट हुँदाखेरि एउटा चाहिँ कटारी नगरपालिका अन्तर्गत 4वटा वार्डहरू अनि ताप्ली गाउँपालिका अन्तर्गत चाहिँ 5वटा वार्डहरू र रौतमाई गाउँपालिकाको 4वटा 3टा वार्ड भएपछि अनि किसानको सङ्ख्या वृद्धि भयो। किसानको सङ्ख्या वृद्धि भएपछि माग पनि बढेको छ र गत वर्ष त समस्या थिएन भने यस वर्ष चाहिँ अब के हुन्छ भनेदेखि गत वर्ष जस्तो बजेट यो अनुदानमा चाहिँ यो सामग्री अनुदानमा अलिकति कम नै छ। त्यही हुनाले किसान सङ्ख्या बढ्ने तर चाहिँ पैसा रकम नबढेको हुनाले यस वर्ष चाहिँ पुर्याउन गाह्रो परेको छ। गत वर्ष त कुनै गुनासो थिएन भने अब चाहिँ बिस्तारै किसान बढ्दै जाँदाखेरि बजेट बढेन भने बल्ल नपुग्ला, तर यस अगाडि चाहिँ कुनै सामग्री पाइएन त्यो भने चाहिँ कुनै गुनासो छैन।
उदयपुरको जोनमा भएको अहिलेसम्मको उपलब्धिहरू के के छन्?
गत वर्ष पहिला चाहिँ सुन्तलाहरूमा चाहिँ त्यस्तो चाहिँ ग्रेडिङ थिएन। ग्रेडिङ गरेर चाहिँ किसानहरूले चाहिँ सानो ठुलो मिसाएर बेच्ने चलन थियो, ढोकोमा लाने चलन थियो भने यो जोन गइसकेपछि अहिले के छ भनेदेखि किसानहरूले क्रेट पाउनुभएको छ। क्रेटमा लाँदा सुरक्षित ढुवानी भयो। कार्टुनमा यदि चाहिँ कि कागजको कार्टुनमा भन्दा पनि यो चाहिँ क्रेटमा धेरै सुरक्षित ढुवानी हुँदो रहेछ, अलि धेरै दिन टिक्छ पनि र अनि त्यसपछि गाडीमा ओसार्न पनि सजिलो हुने र त्यो हुनाले अहिले चाहिँ यो क्रेटमा लाँदाखेरि किसानको सुरक्षित ढुवानी भएछ। र अब अहिले चाहिँ के छ भनेदेखि अर्को चाहिँ ग्रेडिङ गर्ने, पहिला ग्रेडिङ गर्ने चलन थिएन, सानो ठुलो सालाखाला एकै ठाउँ मिसाएर थियो भने व्यापारी लाँदाखेरि चाहिँ सानोको भाउमा ठुलो किन्ने थियो भने अब अहिले चाहिँ हामीले ग्रेडिङ गर्न सिकाएका छौँ। चारवटा किसिमको ग्रेडिङ गर्न सिकाएपछि ए र बी ग्रेडको सुन्तलाको चाहिँ राम्रो मूल्य आएको छ र त्यसमा चाहिँ यस वर्ष हामीले चाहिँ यो चाहिँ ट्यागिङ पनि सुरु गरेका छौँ ब्रान्डिङ गर्नलाई। उदयपुरको पहिचानको लागि चाहिँ उदयपुरको सुन्तला भन्ने हामीले सुन्तलामा चाहिँ ट्याग टाँसेको छ र यस वर्ष सुरु भएको छ। किसानहरू त्यो ट्याग टाँसेर हुँदाखेरि हर्षित पनि हुनुहुन्छ र उदयपुरको पहिचान चाहिँ अहिले ल उदयपुरको सुन्तला चाहिँ रहेछ यो भनेर चाहिँ व्यापक चाहिँ प्रचार प्रसार भएको छ र अर्को वर्ष चाहिँ यसले निकै लिनेछ। र अब अर्को कुरो के भएछ अहिले भने एबिसी गर्दाखेरि यो डी ग्रेडको सुन्तला चाहिँ बिक्री नभएर रहने रहेछ कोही पनि। त्यो हुनाले अब त्यसको चाहिँ किसानहरूले अहिले जुस बनाउनु सुरु भएको छ। एबिसी चाहिँ बिक्री हुन्छ, डी ग्रेडको सुन्तला अहिले जाम जेली स्क्वास बनाउनलाई तालिम पनि भइसक्यो र अनि किसानहरू चाहिँ सुरु गरिसक्नु भएको छ। त्यसले गर्दा कुनै सुन्तला खेर नजाने र यस वर्षदेखि प्रशोधन पनि सुरु भयो,
स्थानीय तहसँग मिलेर काम गर्नुपर्ने हुँदा कतिको सहज छ?
एकदमै सहज भएको छ। र हामीले के भन्छ भनेदेखि यो जोन कार्यान्वयन उसबाट चाहिँ जिल्ला समन्वय समितिकोमा पनि हामी कुरा भएको छ। जिल्ला समितिको प्रमुखजीले पनि के भन्नु भने ल जोनको एरिया पुर्याउन के गर्नुपर्छ, कुन गाउँपालिका नगरपालिका समन्वय गरेर छ, त्यसलाई हामी समन्वय गर्न तत्पर छौँ, के गर्नुपर्छ भने उहाँले पनि देखाउनु भएको छ, अग्रसर देखाउनु भएको छ। र अनि त्यसपछि सम्बन्धित कार्यक्रम लागू भएको गाउँपालिकाहरूबाट पनि जोनको क्षेत्र विस्तार र यो वृक्षारोपणमा पनि उहाँहरूले चाहिँ समन्वय गर्नुभएको छ र त्यसको लागि गाउँपालिकाको आफ्नो बजेट पनि उहाँले राख्नुभएको छ। क्षेत्रफल चाहिँ उहाँले पनि बढाउनु भएकै छ। बढेपछि जसरी नि जसले वृक्षारोपण गरे नि जोन क्षेत्रको क्षेत्रफल वृद्धि हुने हो, त्यसमा चाहिँ सबैतिरबाट चाहिँ हाम्रो समन्वय भएको छ। त्यसले गर्दा क्षेत्र विस्तारमा चाहिँ सहयोग पुगेको छ।
अन्त्यमा भइरहेको कामलाई थप प्रभावकारी बनाउने आगामी योजनाहरू के के छन् यहाँहरूसँग?
प्रभावकारी बनाउनको लागि चाहिँ हामीले चाहिँ एक नम्बर चाहिँ त्यहाँ त यो बगैँचा व्यवस्थापन, किन बगैँचा व्यवस्थापन एकदमै कम छ, कमजोर छ। अहिले हामीले गरेको सबै बगैँचा व्यवस्थापन सबै ठाउँमा चाहिँ त्यो अनुसारले पुगेको छैन, किन अगुवा किसानहरू जो सक्रिय हुनुहुन्छ उहाँहरूकहाँ त पुगेको छ। अब त्यस्ता भित्री भित्री धेरै ठाउँ छन् जहाँ कि अझै पनि काम बाँकी छ। तिनीहरूलाई सबैले समन्वय गरेर चाहिँ एकदम चाहिँ बगैँचा व्यवस्थापन गर्ने र चाहिँ यो उत्पादन वृद्धि गर्नलाई एकदम एक नम्बर छ भने दुई नम्बर चाहिँ यो चाहिँ वृक्षारोपणको आवश्यकता छ, क्षेत्रफल वृद्धि गर्नु परेछ। अब के हुन्छ भनेदेखि अब जोन आबद्ध नभएकोलाई आबद्ध गर्ने, त्यही पनि क्षेत्रफल वृद्धि भयो। र अर्को चाहिँ वृक्षारोपण गर्ने, वृक्षारोपण चाहिँ यस वर्ष पनि 80 हेक्टरको लक्ष्य छ भने चाहिँ अब हामीले चाहिँ सबै गाउँपालिकाहरूलाई पनि अनुरोध गर्दैछौँ यसमा चाहिँ समन्वय गरेर चाहिँ वृक्षारोपण गरौँ भनेर। अब उहाँहरूको तर्फबाट पनि कार्यक्रम राख्नुभएको होला। दुवै तर्फबाट चाहिँ क्षेत्रफल हुँदाखेरि 80 हेक्टर भयो, त्यतातिर 20 भयो भने पनि 100 हेक्टर चाहिँ वृद्धि भयो भने एक वर्षमा 100 हेक्टर वृद्धि पनि ठुलो कुरो हो। त्यो चाहिँ अब सम्बन्धित त्यसमा चाहिँ अब हाम्रो कार्यक्रम लागू भएको गाउँपालिकाहरूमा एउटा चाहिँ ताप्ली गाउँपालिका, उहाँले गत वर्ष पनि यो चाहिँ जोनसँग समन्वय गरेर क्षेत्रफल वृद्धि कार्यक्रम राख्नुभएको थियो, राम्रो पनि भयो। अनि रौतमाई गाउँपालिका छ, उहाँले पनि चाहिँ एकदम समन्वय गर्नुभएको छ क्षेत्रफल विस्तारमा चाहिँ। भने कटारीको चाहिँ चावडा नगरपालिका वार्डहरू छ, उहाँहरू पनि भइरहेछ। तर सबभन्दा बढी चाहिँ रौतमाई गाउँपालिका र ताप्ली गाउँपालिकाबाट चाहिँ राम्रो समन्वय भएको छ।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. प्राइसमा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाइ पाठशालाको रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान।
किसान।